नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राजनीतिक ध्रुवीकरण तीव्र गतिमा अघि बढ्दो छ। विशेष गरी कम्युनिस्ट विचार बोक्नेहरूमा राजनीतिक ध्रुवीकरण पेचिलो बन्दैछ। यही बीचमा केही समय अगाडि नेकपा माओवादी केन्द्रसँग छुटिएर छुट्टै शक्ति बनाउने अभियानमा लागेकाहरू बीचमा केही समस्या देखिएको छ। यानि कि डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नयाँ शक्तिमा केही भाँडभैलो देखिएको छ। यसलाई केहीले असन्तुष्टि, केहीले वैचारिक समस्या र केहीले अब कम्युनिस्ट बीचमा ध्रुवीकरणको खाँचोको आवश्यकता आदि भनेर विचार विश्लेषण गरेका छन्। किन यस्तो हुँदैछ? नयाँ शक्तिले साँच्चै नयाँ भिजन बोक्न नसकेको हो या आवश्यकता र औचित्य सकिएको हो या कम्युनिस्ट ध्रुवीकरण? यिनै विषय प्रसङ्गमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ हाल नयाँ शक्ति पार्टीका संयोजक एवं यो अभियानका नेतृत्वकर्ता देवेन्द्र पौडेल। यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
आराम हुनुहुन्छ?
आरामै छु।
हामी अलि पछाडि जाउँ। 2 वर्ष अगाडि काठमाडौँको त्यो खुला मञ्चमा खुला मञ्च रङ्गशालामा तपाईँहरूले तामझामका साथ नेपालमा अब राजनीतिक ध्रुवीकरण र आर्थिक ध्रुवीकरणको प्रारम्भ गऱ्यौँ भनेर विभिन्न क्षेत्र व्यवसायमा सम्बन्ध आबद्ध र राजनीतिक विचार भएका मानिसहरूलाई गोलबन्द गर्ने प्रयास गर्नुभयो। तर 2 वर्ष पनि टिक्न सकेन। कि नेपालमा साँच्चै नयाँ शक्ति, नयाँ अभियानको अहिलेको परिस्थितिमा आवश्यकता नदेखिएको हो?
बिल्कुल त्यस्तो मलाई लाग्दैन। आवश्यकता छ अहिले पनि र अधिकार प्राप्तिको निम्ति विगतमा नेपाली जनताले जुन जुन पार्टीमा आबद्ध भए वा स्वतन्त्र रूपमा सङ्घर्ष गरे, त्यसले नेपालमा केही राजनीतिक परिवर्तनका मुद्दाहरूलाई संस्थागत गर्यो। अब देशको आवश्यकता भनेको चाहिँ सुशासन, विकास र समृद्धिको बाटो हो। र यहाँले जो पृष्ठभूमिमा भन्नुभयो रङ्गशालामा हामीले घोषणा गरेको कुरा, त्यो औचित्य र आवश्यकता समाप्त भयो, अब त्यो जरुरी छैन भन्ने निष्कर्ष हाम्रो होइन। तर कसरी बनाउने भन्नेमा हामीले जो यहाँ भन्नुभयो यो बृहत् ध्रुवीकरणको कुरा र काङ्ग्रेस चाहिँ एउटा पार्टी, एउटा वृत्तको नेतृत्व गरेर एउटा हैसियतमा बसेको छ, जनताको ठुलो लेगेसी लिएर। एमाले त्यसै गरिकन पछिल्लो स्थितिमा जनताको ठुलै लेगेसी लिएर बसेको छ। अब हिजोको राज संस्थालाई समर्थन गर्ने पार्टीहरू कमजोर बन्दै गएका छन्। तर त्यसबाहेकका परिवर्तनका मुद्दाहरू हामीले गरेको भन्नेहरू, चाहे नयाँ शक्ति भन्नुहोस्, चाहे माओवादी केन्द्रका साथीहरू भन्नुहोस्, चाहे माओवादीका विभिन्न अरू धाराहरू भन्नुहोस्, चाहे मधेस केन्द्रित पार्टीहरू भन्नुहोस्, हो म त्यसैमा आउँदैछु।
62-63 को परिवर्तनको ओनरसिप लिनेहरूको बीचको अहिलेको
हो, त्यो ओनरसिप लिनेहरूको बिचमा चाहिँ बृहत् ध्रुवीकरण नगरिकन शक्तिसहितको नयाँ नबन्ने रहेछ। त्यस कारण त्यो बृहत् ध्रुवीकरणमा हामी लाग्नुपर्छ। यो खालि गफ गर्ने, छलफल गर्ने, चौतारी मात्रै बन्यो भने राज्यलाई परिवर्तन गर्न सकिँदैन। हामीले संविधानमा गरेको, नेपाली जनताको आदेश अनुरूप नै गरेको व्यवस्था अनुरूप थ्रेसहोल्ड छ, राष्ट्रिय पार्टी हुनको निम्ति केही प्रावधानहरू छ, त्यो प्रावधानहरूलाई ग्रहण नगरिकन त्यसबाट अगाडि बढ्ने कहीँ न कहीँ हामीले स्पेस नखोजिकन हामीले वैकल्पिक शक्ति वा नयाँ शक्ति वा पार्टीको नाम चाहिँ सन्दर्भ नयाँ शक्ति रहेको एउटा बृहत् ध्रुवीकरणको तेस्रो पोल बन्न नसक्ने हामीले महसुस गरेका छौँ र बृहत् ध्रुवीकरणको अभियान हामीले अगाडि बढाउने भनेका छौँ।
अलि सिधै सवाल जवाफ गरौँ। अहिले यो कूटनीतिक जवाफ भन्दा पनि मानिसहरूलाई के हो त डाक्टर बाबुरामले नेतृत्व गरेको पार्टी नयाँ शक्ति बीचमा भित्र देखेको खैला बैला, यो उतार चढाव भाँड भैलो के हो भनेर मानिसहरूले काहीँ यता चर्चा, चिन्ता र बहस पनि गर्दैछन्। ठ्याक्कै तपाईँ र डाक्टर भट्टराई बीचमा ठ्याक्कै नमिलेको मत के हो?
होइन, बाबुराम, कतिपय मान्छेले बाबुरामजीलाई र मलाई एउटा अपोजिट पोलमा उभ्याएको जस्तो मैले पनि महसुस गरेँ मिडिया हेर्दाखेरि।
वैचारिक, पदीय या अरू कुनै विषय?
बाबुरामजीको पर्सनल्ली मैले प्रशंसा गर्छु अहिले पनि।
अनि मैले व्यक्तिगत होइन, मैले वैचारिक सन्दर्भ अलिक बढी मैले जोड गर्दैछु।
मैले भन्दैछु, म त्यसैमा आउँदैछु। उहाँको चाहिँ इमान्दारिता, उहाँको चाहिँ सक्रियता र उहाँको निष्ठाप्रति मेरो अहिले पनि सम्मान छ। खालि हाम्रो चाहिँ थोरै छलफल भएको विषय भनेको के हो भने वैकल्पिक भन्दा बित्तिकै शक्ति भएन भने राज्यका निकायहरूमा हाम्रो उपस्थित हुन्न। 7, 15 र 25 वर्षमा हामीले आमूल परिवर्तन गरेर जनतालाई अन्तर्राष्ट्रिय स्तरको हाम्रो देश बनाउने भन्ने कुरा खालि गफ त हुन्छ, निर्णय त हामी अगाडि बढाउन सक्दैनौँ। त्यस कारणले वैकल्पिक एजेन्डा मुद्दासहित शक्ति आर्जनको बाटो पनि ल्याउँ। को कोसँग एजेन्डा मिल्छ, को कोसँग सहकार्य गर्न सकिन्छ, को कोसँग चाहिँ हाम्रो चुनावी तालमेल मिल्न सक्छ, त्यो बारेमा चाहिँ यो स्थानीय चुनाव पहिले नै मैले त उहाँलाई चाहिँ धेरै पटक अनुरोध गरेको छु। स्थानीय चुनावतिर नै खास गरी एजेन्डा मिलान गरेर ती शक्ति केन्द्रहरूसित चाहिँ तालमेल गरौँ भन्ने कुरा गरिएको। ती शक्ति केन्द्र भन्दा बित्तिकै चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली पूर्ण समानुपातिक सांसद, जसको बारेमा हामीले चाहिँ झन्डै 13 लाख हस्ताक्षर गरेर प्रधानमन्त्रीले हामीले बुझाएको पनि थियौँ, त्यो मुद्दा मिल्नेहरू। त्यसपछि गएर यो सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र ल्याउनुको निम्ति अहोरात्र मेहनत गर्ने र त्यसप्रति चाहिँ संयुक्त र अपनत्व लिन खोज्न सक्ने शक्तिहरूको बिचमा कहीँ न कहीँ चाहिँ एकीकरण र ध्रुवीकरण आवश्यक छ र मात्रै त्यो एकता र ध्रुवीकरणले राज्यमा उपस्थित हुने गरी वैकल्पिक शक्ति निर्माण हुन सक्छ। अब यो बारेमा अलिकति उहाँको र मेरो बिचमा केही छलफलहरू अगाडि बढेका हुन्।
होइन, अब डाक्टर भट्टराईसँग तपाईँको केही वैचारिक मतभेद त प्रश्न देखियो, बाहिर लगभग आइसकेको विषय छ, तपाईँले पनि भनिसक्नुभयो। अब चाहिँ तपाईँ र डाक्टर भट्टराई बिच एउटै यात्रा गर्ने सम्भावना चाहिँ लगभग सकिएको अवस्था होइन?
एकदमै त्यस्तो चाहिँ मैले महसुस गरेको छैन। उहाँले कसरी, ठिक हो तपाईँले भन्नुभएको कुरा, उहाँले चाहिँ अब कसरी लिनुभएको छ, हामी छलफल अस्ति पनि 2 घन्टा बसेर गऱ्यौँ, उहाँले बुझ्ने कुरा हो।
होइन, एउटै पार्टी नयाँ शक्ति भन्ने पार्टीसँग रहेर
र हामीले चाहिँ एउटा पोल नेपाली काङ्ग्रेस छ, मैले दोहोऱ्याएर भने एउटा पोल चाहिँ एमाले छ, अर्को पोल निर्माण गर्ने राप्रपा र राज संस्थासित सम्बन्धित र अलिकति अतिवादी जातिवादको कुरा गर्ने बाहेक अब अरू सबै पक्षहरूलाई चाहिँ समेट्ने गरी तपाईँले अपिल गरेर लिड गर्नुहोस् भनेका छौँ। उहाँ त्यो लिड गरेर आउने आँट गर्नुभयो भने उहाँको राष्ट्रिय राजनीतिमा फेरि उदय हुन्छ, हामी सँगै हुन्छौँ। होइन, उहाँले अब त्यसलाई कहीँ न कहीँ म वैकल्पिक मात्रै हुन्छु, मैले सोचेँ सोचेँ म अगाडि बढेँ बढेँ, मैले विकल्प सोध्दिनँ भन्ने स्थिति रह्यो भनेदेखि व्यक्तिगत रूपमा उहाँलाई सहयोग गर्छु, तर सङ्गठनात्मक रूपमा हाम्रो फरक यात्रा हुन पनि सक्छ।
यदि त्यो नेतृत्व गर्ने उहाँले इच्छा शक्ति व्यक्त गर्नु भएन भने त्यसपछि तपाईँहरूले नयाँ शक्ति पार्टीलाई तपाईँले छोड्नुहुन्छ?
होइन, यो इतिहासको आवश्यकता के हो भने खास खास मोडमा अप्ठ्यारो पर्दाखेरि ड्राइभर गर्नेले मोड चाहिँ अप्ठ्यारो जङ्चरमा गाडी क्रस गर्यो भने उसको ड्राइभिङ क्षमता बढी भनिन्छ। अब हामी पनि इतिहासको त्यो मोडमा छौँ जसले नेपालमा परिवर्तनको निम्ति सबभन्दा बढी त्याग गरे, लगानी गरे, मेहनत गरे, उनीहरू चाहिँ छिन्नभिन्न हुनु, छुट्नु, फुट्नु र विभाजित हुनुले राम्रो हित चाहिँ कसैलाई पनि गरेन।
तपाईँको सङ्केतबाट मैले यो प्रश्न पाएँ कि
उदाहरणकै निम्ति गोर्खा भन्छु मैले, बाबुरामजी र हाम्रै चाहिँ विश्लेषण गर्दा गोर्खामा चाहिँ जो परिवर्तनको निम्ति गणतन्त्रको निम्ति सबभन्दा बढी आन्दोलन गरे ती शक्तिहरू कमजोर भए, मैले अन्त कहीँ पनि तपाईँले बुझिहाल्नुहुन्छ, र ती शक्तिहरूसित विभेदी राख्नेहरू हाबी भए।
केही गृह जिल्ला तपाईँ
त्यस कारण यो नयाँ चेतना, यो निर्वाचनको प्रसङ्गसँगै नयाँ चेतना चाहिँ हामीमा कहीँ न कहीँ पैदा भयो। हो, हाम्रो सपना थियो, बाबुरामजीको सपनालाई मैले सम्मान गर्छु। एउटा वैकल्पिक शक्ति, आर्थिक विकास गर्ने पार्टीको नेपालमा आवश्यकता छ भनेर उहाँले सुरुवात गर्नुभयो। तर फेरि पनि शक्ति नभइकन अरू हाबी भयो भनेदेखि हाम्रो एजेन्डा कसैले लागू गर्दैन। त्यस कारणले पुनर्विचार गरौँ भनेर हामीले कुरा राख्यौँ।
यसो गरौँ त पौडेलज्यू, सिधा भन्दाखेरि यदि बाबुराम भट्टराई यी टुटफुटमा रहेका माओवादीहरू सहितको नेतृत्वमा आउन चाहनु भएन भने, पुष्पकमल दाहाल प्रचण्ड सहितको माओवादीमा आउन चाहनु भएन भने उहाँसँग म साथ छोड्छु, यही होइन तपाईँको स्पष्ट विचार?
अनि यो चाहिँ अलिकति थोरै त्यो आन्दोलनको साँघुरो घेरा हुन्छ। माओवादी धाराहरू हामीले प्रश्न भनेका छौँ, छुटफुट होइन, छुटफुट भएका होइन, यो कम्युनिस्टको मात्रै कुरा गरे होइन, यो खालि मालेमावाद कम्युनिस्टको मात्रै कुरा गरे होइन मैले।
मालेमावादका विचारधारा र विचार बोक्नेहरू।
अब पार्टी त चाहिँ तिनीहरूको बिचमा हुनसक्छ। त्यस कारणले माओवादी धाराका चाहिँ सबैहरू फुटेर टुटेर जनतालाई केही फाइदा भएन, कार्यकर्तालाई पनि फाइदा भएन। हामी जतिसुकै ठुला गरौँ, कुराकानी गरौँ, जनताले हामीलाई त्यही बुझे, बाबुरामजीलाई पनि त्यही बुझे। म त चुनावमा अहिले गएँ पनि 4-5 वटा जिल्ला, सबैको एउटै सुझाव के छ भने तपाईँहरू चाहिँ एकै ठाउँ हुनुपर्छ भन्ने त जनताको सुझाव आयो। त्यो त हामी पार्टी सञ्चालन गर्ने मान्छे, जनताको निम्ति काम गर्छ भन्ने मान्छेले सुन्नु परेन, त्यो कुरा सुन्नै पर्छ।
अह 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 उहुँ,
र अरू पक्षहरू जस्तो मधेसमा जाँदाखेरि संविधानमा लिखित रूपमा सङ्घीयता अभिव्यक्त गराउने काममा मधेस आन्दोलन त्यति बेला उपेन्द्रले नेतृत्व गर्नुभएको थियो, उहाँहरूलाई पनि जनताले त्यहाँ तपाईँहरू कहीँ न कहीँ चाहिँ एजेन्डा मिल्नेहरू मिल्नुपर्छ भनेर भनिरहनु भएको छ।
उहुँ,
त्यस कारणले आधारभूत विचार मिल्नेहरू बिचमा अलग अलग बसेर फाइदा रहन्छ र आधारभूत कार्यनीति मिल्नेहरू बिचमा चाहिँ फेरि संयुक्त मोर्चा आवश्यक हुँदो रहेछ।
उहुँ, उहुँ,
त्यस कारणले हामीले यो कुरा उठाएका छौँ।
उहुँ,
अब बाबुरामजी एउटा त्यस्तो व्यक्ति हो, फेरि प्रशंसा पनि मैले गर्न चाहन्छु उहाँको, र उहाँ हामी बरु सम्भव छैन, हामी बरु चाहिँ अलि चाहिँ कम चाहिँ जनताको बिचमा स्थापित व्यक्ति हो।
उहुँ, अह।
बाबुरामजी भनेको बौद्धिकताको हिसाबले पनि, लिडरसिप र यो आन्दोलनको निरन्तरताको हिसाबले पनि उहाँले चाहिँ यसको नेतृत्व गरे हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
होइन, तपाईँको सन्दर्भ सान्दर्भिक छ। विचार र मास पोलिटिक्समा बाबुरामको एउटा हाइट छ, त्यो स्वीकार्नै पर्छ। तर बाबुराम जसरी एउटा आफै हुन त तपाईँहरूले यो माओवादीबाट छुट्टिँदाखेरि विचार र विचारविहीन, विचार बोक्ने र विचारविहीनहरू बिच फ्युजन हुन सक्दैन भनेर तर्क त तपाईँले पनि धेरै सुन्नुभएको थियो। आखिर आज त्यही नै साबित भयो। आज तपाईँहरू जो बाबुरामको नयाँ शक्तिबाट बाहिरिने कोसिस गर्दै हुनुहुन्छ, लगभग विचार बोक्नेहरू नै बहुसङ्ख्यक हुनुहुन्छ।
होइन, एउटा चाहिँ दृष्टिकोण हो,
आखिर एक किसिमले हेर्दाखेरि त्यस्तै ध्रुवीकरण देखिएको छ। अब बाबुरामले विचार बोक्छन् कि विचारविहीनहरूको नेतृत्व गर्न खोज्छन्?
होइन एउटा होइन, उहाँले त अब सम्भवतः विचारै नभएको भनेर मैले भन्दैन बाबुरामजीलाई।
अह
खालि प्रसङ्ग चाहिँ के हो भने इतिहासको यो आवश्यकता भयो कि परिवर्तनमा आफूलाई उभ्याएका शक्ति केन्द्रहरू अलग अलग हुँदाखेरि त्यसमा आबद्ध कार्यकर्ता पनि कमजोर भए, बलिदान गर्ने परिवार पनि चाहिँ हीनताको अनुभूति गर्नु पर्यो, बलिदान दिने शहीदहरूको पनि अपमान भयो।
अह उहुँ, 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 अह अह उहुँ,
त्यसो भएको हुँदाखेरि कहीँ न कहीँ उनीहरू मिल्नुपर्छ भन्ने सशक्त चारैतिरको आवाज मैले चाहिँ सुने। अब बाबुरामजीले कति सुन्नुभएको छ उहाँको कुरा हो, मैले चारैतिर चौतर्फी त्यो आवाज सुनेको हुँदाखेरि एउटा सानो पार्टी बनाएर त्यही पार्टीमा आत्मरति भएर चाहिँ मनोरञ्जन लिन त हामी सकौँला, तर बृहत चाहिँ ती कार्यकर्ताको कुरा सुन्दाखेरि एउटा ध्रुवीकरणको अभियानमा जानुपर्छ भन्ने कुरा हामीले गरेका छौँ।
उहुँ, उहुँ। यस्तो अचम्मको तपाईँले पार्टी बनाउनु भयो कि तपाईँहरू युद्धको चोट बोकेको नेतृत्व नेताहरू, अर्को युद्धमा चोट दिनेहरू पनि तपाईँहरूको पार्टीमा सँगै यात्रा गर्न कोसिस गरे। त्यो त एकदम अप्राकृतिक गठबन्धन, अप्राकृतिक सङ्गठनसम्म पनि आखिर तपाईँ यस्तो बौद्धिक नेतृत्वलाई मैले के भन्नु पर्दैन, तपाईँलाई धेरै कुरा थाहा छ।
अनि त्यो चाहिँ हो, ठिक हो,
आखिर झट्ट हेर्दाखेरि त विषय प्रसङ्गले त्यही नै पुष्टि गर्छ।
ठिकै हो। उहाँहरूलाई व्यक्तिगत रूपमा त म सम्मान गर्छु, जो साथीहरू हामीले नै आउनुहोस् भनेर आयौँ, हामीले समीक्षा गर्नुपर्छ।
अह अह
उहाँ आउने साथीहरूलाई त मैले दोष दिँदिनँ, नयाँ शक्ति भनेर जो जो साथीहरूलाई सहभागी हुनुहोस् भनेर हामीले घर घर गएर समातेर लिएर आयौँ, उहाँहरूलाई व्यक्तिगत रूपमा म सम्मान गर्न चाहन्छु।
अह अह उहुँ, उहुँ,
तर राजनीतिक पार्टी निर्माण भनिसकेपछि पार्टीको एउटा निश्चित कार्यदिशा, दृष्टिकोण र दर्शन र त्यो दर्शन र दृष्टिकोणप्रति समर्पित कार्यकर्ताहरूको बृहत सञ्जाल र त्यो कार्यकर्तालाई परिचालन गर्ने कार्यक्रम, त्यसको व्यवस्थापनको श्रृङ्खला चाहिँ मिल्नुपर्छ।
पक्कै पनि सङ्गठन अह उहुँ, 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 उहुँ,
मेरो व्यक्तिगत चाहना के थियो भनेदेखि त्यो श्रृङ्खला बाबुरामजीको नेतृत्वमा मिल्छ र मिलाउन सकिन्छ भनेर उहाँले एक्लै वास्तवमा हामीसित सल्लाह गरेर निर्णय गरेर होइन एउटा टिमले चाहिँ अब यसो गर भनेर सुरुवात गरिएको होइन।
अह उहुँ, उहुँ, उहुँ।
बाबुरामजीले पत्रकार सम्मेलन गरेर पार्टी छोड्नुभयो, त्यति बेलाको तत्कालीन पार्टी। अब हामीले पनि बाबुराम जतिको
त्यो त तपाईँलाई मात्रै त थाहा भएन, उहाँको आफ्नै धर्मपत्नीसम्मलाई थाहा नभएको अवस्थामा उहाँले नयाँ शक्ति गठन गरेको अवस्था थियो।
हो, त्यो साँचो हो। त्यसपछि हामीले समीक्षा
अह
गऱ्यौँ, बाबुराम जतिको चाहिँ एउटा व्यक्तित्वलाई हामीले चाहिँ सहयोग गर्नुपर्छ यो बेलामा, उहाँले केही गर्छु भन्ने इच्छा शक्ति जागृत गर्नुभएको छ।
अह
हामीले भेट्यौँ उहाँसित, ठुलो अन्तर्क्रिया गऱ्यौँ र मैले यो कोर्सबाट जान खोजेको हो, पुराना पार्टीहरूले चाहिँ अधिकार प्राप्तिको निम्ति यहाँसम्म ल्याए, अब विकास र समृद्धिको पार्टी बनाउनुपर्छ भनेको हुँदाखेरि हामीले पनि भएको पार्टी छोडेर अहिलेसम्म पनि त्यो पार्टीलाई औपचारिक रूपमा कारवाही गरेको जानकारी छैन।
अह छैन।
आफै चाहिँ हामी गयौँ होइन, बाबुरामजीको यो अभियानलाई हामी साथ दिन्छौँ भनेर हामी गएको हो, सकेसम्म कोसिस गरियो।
अह
अब अहिले चाहिँ कहाँ पुर्याएको छ भनेदेखि इतिहासले अब सानो पार्टी, एउटा सानो पार्टी अहिलेको मत प्याटर्नले हेर्दाखेरि त्यो चाहिँ पार्टी र बाबुरामजीको सोचको बिचमा तारतम्यता मिलेको छैन।
अब सम्भावना छैन। अह अह
अब त्यो पार्टीले हो, त्यही त मैले भन्नु खोजेको त्यही हो तनाव, त्यो सबै कुरा क्रस गर्नको निम्ति केही ध्रुवीकरणका विषयहरू पार्टीभित्र हामीले छलफल उठायौँ।
त्यसमाथि थ्रेसहोल्डको तनाव तपाईँहरूलाई। अह खैर, यो सबै विषय प्रसङ्ग बजारमा छरपष्ट भइसकेको छ। अब यति भन्नुहोस्, तपाईँहरू अहिले पुष्पकमल दाहाल नेतृत्व, प्रचण्डले नेतृत्व गरेको पार्टी नेकपा माओवादीमा कहिले समायोजन हुनुहुन्छ?
होइन, त्यस्तो हामीले कुनै पनि निर्णय गरेका छैनौँ। हामीले आजदेखि मात्रै, आज तपाईँहरू बिचमा एउटा वक्तव्य आएको छ र होइन, आज मात्रै हामीले हिजो बसेर हामीले केही साथीहरूलाई भेटघाट गर्नुको निम्ति एउटा जिम्मेवारी दिएका छौँ र हामी भेटघाट सुरु गर्छौँ र कुनै पनि पार्टीमा प्रवेश छैन।
किनकि तपाईँहरूसँग यात्रा मैले पढिसकेँ वक्तव्य।
हामीले चलाएको यो अभियान निरन्तर जारी रहोस्। खालि पुष्पकमल दाहालमा हामी घुस्ने मात्रै होइन, अब वैद्यजीहरू, त्यसपछि गएर स्वयं बाबुरामजी, त्यसपछि विप्लवसित रहेका साथीहरू विप्लवहरू, त्यसपछि गएर उपेन्द्रजीहरू, अरू जनजातिका साथीहरू, मुस्लिम दलित आन्दोलनका टुक्रा टाक्रीहरू र सानातिना कम्युनिस्ट पार्टीहरू, ती सबैलाई हामीले चाहिँ हाम्रो अभियान के छ भनेदेखि ती सबैलाई चाहिँ एक ठाउँमा केन्द्रित गर्नुपर्छ।
लाई तपाईँहरू संयोजन गरेर तपाईँहरू
त्यसको निम्ति चाहिँ हुनसक्छ सबभन्दा सजिला होइन माओवादी केन्द्रका साथीहरू भयो भने माओवादी केन्द्रसित सहकार्य गर्दै हामी अगाडि बढ्छौँ। सबभन्दा सजिलो बाबुरामजी हुनुभयो भने बाबुरामजीलाई सहयोग गरेर हामी अगाडि बढ्छौँ। तर यो आवश्यकता इतिहासले खड्किसक्यो, नत्र के हुन्छ ल भन्नुहोस् त, यो आवश्यकता पुरा गर्न सकिएन भने हामी कहीँ पनि जान सकिँदैन।
यति देखिया छ। पौडेलज्यू, मैले पनि अलिअलि तपाईँहरूको राजनीतिलाई नजिकबाट निहाल्ने प्रयास गरेको छु। युद्धताका अलिक बढी प्रचण्डबाट अलिक बढी बायस भएका, प्रचण्डबाट अलिक बढी आक्रमण खेपेका भन्ने शब्द त मैले प्रयोग गर्न चाहिनँ, त्यस्ता समूह अझै पनि बाबुरामसँग रहने सङ्केत देखियो, यो तपाईँलाई थाहा छ। र यो तुसको राजनीति अझै पनि अब एउटा ग्रुप अथवा एउटा विचारमा केही परिवर्तन गर्नुपर्छ भन्दै माओवादीमा आउने सङ्केत देखियो।
अनि यो चाहिँ कस्तो भन्नुहुन्छ भने राजनीति भनेकै पूर्वाग्रहभन्दा माथि उठ्नुपर्छ। एउटा खास विचार दर्शनप्रति अपोजिटहरू त मिल्न सक्दैनन्, तर सामान्य कर्टेसी जहिले पनि हुन्छ। उदाहरणको निम्ति नेपाली काङ्ग्रेसमा कहिले 36 कहिले 72 भयो, टुट्यो फुट्यो, आखिर काङ्ग्रेस एक ठाउँ भयो होइन।
होइन, नेपाली कङ्ग्रेसको विचार बोक्नेहरू र तपाईँहरू कम्युनिस्ट विचार बोक्नेहरूमा त अत्यन्तै धेरै फरक हुनुहुन्छ।
कम्युनिस्टहरू, म त्यसैमा आउँदैछु होइन, कम्युनिस्टहरू चाहिँ जस्तो एमालेमा पनि के अरे वामदेवहरू चाहिँ ठुल्ठुला कुरा गर्नुभयो, बाहिर जानुभयो, फेरि एक ठाउँ आउनुभयो।
हेर्नुहोस्।
र अब इतिहासको आवश्यकताले अहिले पनि हामीलाई कहाँ पुर्याइरहेको छ भनेदेखि विगतका आन्दोलनका सबै कुराहरूको समीक्षा गरेर, खालि यो नयाँ शक्ति बनेको समयावधिको मात्रै समीक्षा होइन, समग्र आन्दोलनको समीक्षा गर्दाखेरि हामीले चाहिँ जनतालाई जे अपिल गरेर हिजो जनताको मुक्ति र परिवर्तनको निम्ति प्रशिक्षित गरेका थियौँ त्यो हामीले बिर्सिनु हुँदैन। त्यसो भएको हुँदाखेरि अब अहिले पनि हाम्रो अनुरोध बाबुरामजी बाहेक भन्ने होइन, मैले भने जस्तै बाबुरामजी सहितको एउटा सकारात्मक कुरा चाहिँ बाबुरामजी र प्रचण्डको बिचमा, यो बिचमा चाहिँ बाबुरामजी बिरामी भएको बेला गम्भीर कुरा पनि भयो, त्यसमा पनि हाम्रो केही प्रयत्न छ, त्यसलाई मैले सकारात्मक रूपमा प्रयत्न छ।
बाबुराम सहितको यही समूहलाई तपाईँहरू है तपाईँहरूको यो प्रयास भएको त लगभग 6-7 महिना भइसक्यो तपाईँहरूको।
हामीले बाबुरामजीलाई पनि भन्यौँ, हामीले तपाईँलाई फ्रेङ्कली भन्दा मिडिया मार्फत सार्वजनिक होस्, प्रचण्डजीलाई पनि हामीले भन्यौँ कमसेकम तपाईँहरू कहीँ न कहीँ प्रचण्ड बाबुराम बाबुराम प्रचण्ड हुनुभयो थियो हिजो, यति धेरै दूरी नहुनुहोस्। किन हुनु पऱ्यो दूरी? दुवैजना प्रधानमन्त्री पनि भइसक्नुभयो, दुवैजनाको एउटा बिम्ब छ हिजो, पछिल्लो परिवर्तनकारीका चाहिँ एउटा नेता होइन, अझ जनताले त एकजना राष्ट्रपति एकजना प्रधानमन्त्री भनेर पनि आएको हुँदाखेरि तपाईँहरू चाहिँ धेरै अब त्यो ट्विटमा कतिपय चाहिँ सानातिना विषयहरूमा एकले अर्कोले छेडखान गर्ने, तल तल पनि चाहिँ गर्ने खालको स्थिति नबनोस्, किनभने राजनीतिमा यस्तो पूर्वाग्रह लिनु हुँदैन।
मुलुकको एउटा फिगर।
कहीँ न कहीँ चाहिँ मिल्न सक्ने विषय छ भने ठिक छ, पार्टी एक त अहिले नहोस्, मिल्न सक्ने विषय छ भनेदेखि चाहिँ संयुक्त मोर्चामा जाउँ होइन, अब चुनावमा पनि कहीँ न कहीँ नजिक जाउँ भन्ने कुरा हामीले भनेका छौँ।
त्यो त पौडेलज्यू, अब यो पछिल्लो यो 2 वर्षको बिचको जुन किसिमको डाक्टर भट्टराई र पुष्पकमल दाहाल बिचको राजनीतिक वैचारिक रूपमा जुन एउटा फराकिलो दायरा बन्यो, अब त उहाँले मालेमावादलाई नै मैले छोडिसकेको छु, अब त्यसमा सम्भावना छैन।
र हाम्रो मेरो प्रयत्न भन्नुहुन्छ भने
सामाजिक रूपान्तरणको अभियन्ताको रूपमा उहाँले आफूलाई प्रस्तुत गरिसकेको अवस्था छ। त्यसभित्र तपाईँहरूले त्यसलाई स्वीकार्न सक्नु भएन, त्यस कारण तपाईँहरू बाहिरिँदै हुन्छ, आखिर त्यही नै हो यथार्थ। र अब तपाईँहरू सहित उहाँ त आउने सम्भावना देखिँदैन पछिल्ला उहाँसँग निकट भएका व्यक्तिहरूसँग कुराकानी गर्दा। अब तपाईँहरू उहाँसँग रहेका र विभिन्न क्षेत्रमा त्यहाँ नयाँ शक्तिमा आइपुगेकाहरूलाई पनि तपाईँहरू ल्याउन सक्नुहुन्छ कि विचार बोकेकाहरू मात्रै तपाईँहरू बाँकी हुनुहुन्छ?
होइन, त्यस्तो होइन, विचार बोकेकाहरू मात्रै हामीले भनेका छैनौँ। हामीले ध्रुवीकरणको कुरा गरेका छौँ, कुनै पनि पार्टीमा प्रवेशको कुरा हामीले गरेका छैनौँ।
माओवाद र हार्डकोर माओवादी साथीहरू बाहेक पनि परिवर्तनमा लागेका अरू साथीहरूलाई हामीले सम्मान गर्नुपर्छ। खालि हामी मात्रै क्रान्तिकारी परिवर्तनकारी हौँ, अरू कसैको केही भूमिका छैन भनेर आत्मरति गरियो भने त्यो चाहिँ गलत हुँदो रहेछ भन्ने कुराको उदाहरण माओवादी आन्दोलन नै काफी छ। सबैलाई हेप्दा, सबैलाई चाहिँ होच्याएर बोल्दाखेरि आखिर जनताले मन पराएन र तपाईँहरू चाहिँ साइजमा बसेर फेरि एकीकृत भएर रिभाइभ हो र अरूलाई कोहीलाई हरुवा, कोहीलाई जितुवा, कोहीलाई के भनेर जुन प्रकार अभिव्यक्तिहरू हाम्रा रहे त्यसले चाहिँ पछिल्ला चुनावसम्म आइपुग्दाखेरि जनताले एउटा साइजमा राखे। त्यसो भएको हुँदाखेरि अब मेरो व्यक्तिगत प्रयत्न पनि र हाम्रो टिमको प्रयत्न परिवर्तनकारी शक्तिहरूलाई एक ठाउँ बनाउने हाम्रो अभियान रहनेछ र हामीले कसैप्रति पनि पुरा गरेका छैन।
अब त्यसो भए त तपाईँहरूले अब त आखिर भोलि पर्सि ढिलो चाँडो तपाईँहरू माओवादी केन्द्रमै जाने सम्भावना छ।
अब
अब तपाईँहरूले आर्थिक मुद्दा लगायतका यो तपाईँहरूको ध्रुवीकरणमा प्रचण्डलाई पनि परिवर्तन गर्न सक्नु पर्यो। यो बिचमा कुरा भइसक्यो, किनकि रामचन्द्र झाहरू पुरानै पार्टीमा फर्किसक्नु भएको छ।
होइन, हामीले उहाँहरूलाई भनेका छौँ, हामीले राष्ट्रिय
अब तपाईँहरू छलफलमा हुनुहुन्छ। कतिपटक पुष्पकमल दाहालसँग छलफलमा तपाईँहरू बस्नुभयो?
होइन, हामीले चाहिँ एजिटीमा हो हामीले त्यही भनेका छौँ। कमसेकम उहाँहरूले यो चुनाव चिन्ह एक त त्यो जुधेको हुँदाखेरि, अर्को चाहिँ कम्युनिस्ट पार्टीको चुनाव चिन्ह कम्युनिस्ट पार्टीकै चाहिँ साङ्केतिक गरेर राख्नु हुँदैन, पार्टीको चिन्ह त्यही रहोस्, चुनाव चिन्हमा अलिकति तपाईँहरूले सोध्नुहोस् भनेका छौँ। सहरी
पार्टीको झन्डा र चुनाव चिन्ह एउटै हुँदैन भन्ने
एउटै किन राख्ने, पार्टीको झन्डा फेर हामी भन्दैनौँ, कम्युनिस्ट पार्टी राखेको हुँदाखेरि कम्युनिस्ट पार्टीको झन्डा रहोस्, तर चुनाव चिन्ह त्यही रहनुपर्छ भन्ने छैन, जुन एउटै खालको छ।
कम्युनिस्ट पार्टीको विश्वव्यापी मान्यता एउटै नै हुन्छ। त्यसकारण पछिल्लो पटक पुष्पकमल दाहालले कार्यकारी प्रमुख र चुनाव चिन्हको बारेमा अलिक
मैले त्यो भन्दैछु, म त्यसैमा आउँदैछु। त्यस कारणले चुनाव चिन्हको बारेमा, त्यसपछि गएर अलिकति नामको बारेमा पनि तपाईँहरूले सोच्नुहोस् र अर्को चाहिँ खास गरी यो सङ्गठनात्मक प्रणाली जुन सङ्गठनात्मक अस्तव्यस्तता छ त्यसलाई चाहिँ फेरि पुनर्गठित गर्ने गरी, अब पुरै पार्टी विघटन गरेर सबै सिद्धाउने हिसाबले त होइन, सबै चाहिँ परिवर्तनकारी शक्तिहरूले गोलबन्द गर्ने एउटा स्पेस बनेर गुटहरू उपगुटहरू बनाउने होइन कि विभिन्न विचारका छलफलका कुराहरू त होलान्, तर चाहिँ त्यसलाई फेरि अबको परिस्थितिबाट पुनर्जीवित गरेर अगाडि बढ्ने गरी सङ्गठनात्मक संरचना पनि भङ्ग गर्नुहोस्। होइन, त्यो गरियो भने छलफलको ठाउँ बन्छ। र अब हाम्रो त प्रस्ताव के छ भनेदेखि अझै पनि हामी समाजवादसम्म पुग्ने हो भनेदेखि संविधानमा अभिव्यक्त भएको शब्द हो यो। अबको प्रणाली भनेको समाजवाद उन्मुख रहनेछ भनिएको हुँदाखेरि त्यो कस्तो प्रकारको हुन्छ र त्यो विचारलाई जनता, उत्पीडित वर्ग र श्रमिक वर्गको हित साधन हुने प्रकृतिको त्यो चाहिँ समाजवाद निर्माण गर्नको निम्ति अगाडि बढ्ने हो भनेदेखि अलिकति बोर्डर फर्ममा तपाईँहरू चाहिँ अलिकति चेन्ज हुनुहोस्, त्यो अनुसार अरूलाई पनि अपिल गरौँ। इभन त्यो गर्दाखेरि चाहिँ बाबुरामजीलाई पनि स्पेस सजिलो हुन्छ। अब बाबुरामजीले पनि खास गरी फरकै प्रकारका मान्छेहरू ल्याएर मैले ठुलो विशाल पार्टी चाहिँ 1-2-3 वर्षमै बनाउँछु भनेर जुन सोच्नुभयो, सोच्यौँ हामीले पनि, हाम्रो पनि कमजोरी छ, उहाँलाई मात्रै दोष दिने कुरा भएन, उहाँले मात्रै गर्नु भएन।
आत्मसमीक्षा त दुवै पक्षबाटै हुनुपर्छ, किनकि
आत्मसमीक्षा गर्दाखेरि चाहिँ आखिरी चाहिँ मान्छे के हो भनेदेखि कि त कि कम्युनिस्ट कि काङ्ग्रेस भनेर चाहिँ विभिन्न पार्टीमा विभक्त भए। मतदाताहरूको पनि के छ भनेदेखि तपाईँहरू अहिले जित्नुहुन्न, तपाईँहरू शक्तिशाली बन्नुहुन्न, बाबुरामजी त
त्यो त डाक्टर बाबुराम भट्टराईको गृह जिल्ला गोर्खामा आएको नयाँ शक्तिको मत परिणामले पनि त्यो हैसियत प्रष्ट पारिदिएको छ। त्यस पछाडि अब मेचीदेखि महाकालीसम्मको सङ्गठनमा त त्यो सम्भावना देखिँदैन। अब जस्तो तपाईँलाई त 24 घन्टे अल्टिमेटम दिएको छ नयाँ शक्तिले, होइन? त्यस पछाडि के हुन्छ?
होइन, त्यो अल्टिमेटम त हामीले जवाब दिइसक्यौँ। अब हामीले उठाएको भनेको यिनै विषयहरू हुन्। हामीले अलिकति उत्पीडित समुदायको पक्षधरता क्लियर गरौँ, हामीले खालि भने त्यति हो। त्यहाँ सङ्गठनात्मक अस्तव्यस्ततालाई एउटा दिशाबोध गरौँ र अब हामी पुग्ने कहाँ हो र त्यो समाजवाद कस्तो हो, समाजवाद भनियो त्यो कस्तो प्रकृतिको हो, एकदम उपर चाहिँ माथिल्लो चाहिँ तपाईँको पुँजीपतिहरूको हित साधन गर्ने हो कि मिडल क्लासको हो कि उत्पीडित श्रमजीवी वर्गको हो कि, त्यो कहीँ न कहीँ अलिकति कुन चाहिँ समुदायले यसलाई आफ्नो भनेर ग्रहण गर्ने त्यो एजेन्डा त हुनु पऱ्यो नि त। त्यस कारणले यो नयाँ शक्ति पार्टी चाहिँ कुन जनताको कुन हिस्साले हाम्रो लागि गरेको छ यसले भन्ने कुरा त अलमल गरिदिएर त भएन। त्यस कारणले यी विषयहरू क्लियर गरौँ भनेर वैचारिक बहसको निम्ति भन्न हामीले कुरो उठाएकै हो। भित्र पनि हामीले उठायौँ र बाहिर पनि उठायौँ। दुर्भाग्य भनौँ हामीले 24 घन्टे पत्र पायौँ। जुन विधान म आफैले ड्राफ्ट गरेको हो त्यो विधानमा चाहिँ त्यसरी पत्र काट्दाखेरि के उल्लेख छ भनेदेखि यस्तो विषय यो पोलिटिकल विषय भएको हुँदाखेरि सम्बन्धित कमिटीमा नै बोलाएर तपाईँले स्पष्टीकरण दिने वा नदिने कमिटीमा आएर जवाब दिनुहोला भनेको भएदेखि त्यो मिल्थ्यो। तपाईँलाई कारवाही किन नगर्ने 24 घन्टाभित्र, 24 घन्टा भनेको त एक दिन हो जम्मा होइन, एक दिनभित्र चाहिँ भनेको हुँदाखेरि मलाई कस्तो छ भने त्यसमा चाहिँ बाबुरामजीले जुन हस्ताक्षर गर्नुभयो, बाबुरामजीको बौद्धिकता व्यक्तित्वलाई म अहिले पनि सम्मान गर्न चाहन्छु।
अहिले मैले विज्ञप्ति दुवैतर्फको विज्ञप्ति मैले पढिसकेँ।
अब कसले उक्साए उहाँलाई वा त्यो चाहिँ अलिक मिलेन।
व्यक्तित्व बौद्धिकतालाई सम्मान गर्दै बाबुरामले बोकेको नीतिबाट तपाईँहरू अब लगभग बाहिरिसकेको अवस्था छ। एकैछिनको विश्रामपछि आउँछु, थुप्रै सवाल जवाब छ तपाईँसँग। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी नयाँ शक्ति पार्टीभित्र देखिएको केही खैला बैला र एउटा महत्त्वपूर्ण समूह, त्यसभित्रको एउटा महत्त्वपूर्ण नेतृत्व कता कता अब त्यस नयाँ शक्तिबाट डाक्टर भट्टराईको साथ छोड्दै गरेको र त्यसपछि नेपालको राजनीतिमा भएका चर्चा परिचर्चा टिप्पणी र विश्लेषणका सन्दर्भमा र समग्र नेपालको कम्युनिस्टहरूको गुट उपगुट समूह उपसमूहको सन्दर्भमा पनि हामी जोडेर र आर्थिक मुद्दाको सम्भावनासँग र नयाँ र पुरानो पार्टी बीच र पुराना नयाँ व्यक्तिहरूको सन्दर्भ र सोचका सन्दर्भमा केन्द्रित भएर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नयाँ शक्ति पार्टीका हालसम्मका सहसंयोजक देवेन्द्र पौडेल। यहाँ पुनः स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
अब के गर्ने, यो त विषय प्रसङ्गले धेरै स्पष्ट पारिसक्यो। अब तपाईँहरू कहिलेसम्म अझ स्पष्ट हुने, कति दिन पछाडि कस्तो छलफल भइरहेछ?
होइन, हामी चाहिँ यो चाहिँ के हो भने हामीले अब आज मात्रै एउटा अपिल सार्वजनिक गऱ्यौँ, त्यो कसैको विरोधमा कसैको समर्थनमा होइन, यो इतिहासको आवश्यकता हो। र हाम्रो अहिले पनि चाहिँ विनम्रतापूर्वक अनुरोध के छ भनेदेखि यो इतिहासको आवश्यकता बाबुरामजीको पहलमा होस्।
त्यो त सम्भावना सकियो पौडेलज्यू।
अनि म भन्दैछु अब भएन इनकेस चाहिँ अब हामीमाथि चाहिँ यो अपिल गरेको हुँदाखेरि चाहिँ फेरि त्यही त म त्यसैमा आउँदैछु,
अब त्यसमा त हामीले यो बहस गऱ्यो भने समय मात्र खर्च हुन्छ। तपाईँहरू त कारवाहीमा पर्ने लगभग सम्भावना देखिसकेको छ, किन रामचन्द्र झा लगायतका कारवाहीमा परेर उहाँहरू माओवादीमा गइसक्नु भएको छ।
होइन त्यही त भन्दैछु मैले। अब हामीलाई कारवाही भयो भने हामीले विभिन्न पक्षहरूसित कुराकानी गर्छौँ, माओवादी पृष्ठभूमिका सबै धारासित हामीले भेट्छौँ,
अब यति भन्नुहोस्, तपाईँहरू माओवादी नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुहुन्छ या तपाईँहरू कम्युनिस्टभन्दा बाहेक त जान सक्ने सम्भावना हामी देख्दैनौँ, अथवा तपाईँहरू नयाँ पार्टी नयाँ शक्ति खोल्नुहुन्छ?
भन्दैछु त्यसमा म त्यही भन्दैछु, होइन म त्यही भन्दैछु। होइन, नयाँ पार्टी जरुरी छैन, भएकै पार्टीहरूमध्ये फेरि नयाँ शक्तिबाट बाबुरामजीलाई छोडेर निस्केर चाहिँ नयाँ पार्टीको हामीले सपना पनि देखेका छैनौँ। त्यो चाहिँ आवश्यकभन्दा बढी ठुला कुरा र महत्त्वाकांक्षा हुन्छ। र भएका पार्टीहरू जो हिजो सत्तामा भएका पार्टीहरू पनि अबको चुनावमा राष्ट्रिय पार्टी हुँदैन, त्यस कारणले यो रहर गरेर मात्रै पार्टी बनाउने कुरा होइन। त्यसो भएर हाम्रो प्रयत्न के रहन्छ भनेदेखि माओवादीका विभिन्न धाराहरू, त्यसपछि गएर मधेस केन्द्रित केही धाराहरू, केही जनजाति पार्टीहरू र यहाँले भने जस्तै कम्युनिस्ट पार्टीका नामका विभिन्न साना पार्टीहरू, हामी उनीहरूसित छलफल चलाउँछौँ।
कुन कुन समूह उपसमूह यस्ता व्यक्तिहरूसँग तपाईँहरूको छलफल भइरहेछ यदि भन्न मिल्छ भनेदेखि?
होइन, त्यो छलफल होइन हामीले चाहिँ जस्तो राष्ट्रवादी, जनवादी, राष्ट्रवादी समाजवादी पार्टी मैले भनिसकेँ मैले, होइन राष्ट्रवादी समाजवादी पार्टी, होइन म त्यो पार्टीको नाम भन्दैछु।
होइन, त्यसका पनि त कोही न कोही नेतृत्वकर्ता त छन्, त्यो त मैले बुझेँ। यो त सरल,
समाजवादी पार्टीसित हामीले कुरा गऱ्यौँ, सङ्घीय समाजवादीसित पनि हामीले यो छलफल चलिसकेपछि कुरा गऱ्यौँ, माओवादी केन्द्रसित पनि हामीले कुरा गऱ्यौँ, विप्लव समूहको माओवादीसित पनि हामीले कुरा गऱ्यौँ।
त्यो त सम्भावना देखिएको छैन, त्यो पनि सम्भावना न्यून देखिन्छ।
अब सङ्घीय समाजवादीसित अलिकति चाहिँ यो मधेस अलिक क्षेत्रीयतावादी भयो भनेर विमति राख्ने साथीहरूसँग कुरा गऱ्यौँ।
त्यसमा त तपाईँको त्यस बेला विमतिको छ भन्ने समाचार आइसकेको छ।
अनि यीसित हामीले कुरा सुरु गरेका छौँ। तर अब जोसँग अलिकति हाम्रो कम्फर्टेबल चाहिँ सहकार्य हुनसक्छ, निकट भविष्यमा हामीले ध्रुवीकरणको अभियान हामी त्यहाँ जोडिन्छ।
यो ध्रुवीकरणमा तपाईँहरूको अलि नजिकसँग र सम्भावना कोसँग छलफल हुन, एजेन्डा मिल्दाजुल्दा अथवा तपाईँहरूसँग कोसँग मिल्दैछ?
अनि नजिक एजेन्डाहरूलाई समेट्न सक्ने, अनि प्रश्न म राख्न चाहन्छु, एजेन्डा मिल्न सक्ने र हाम्रो अलिकति बढी नजिक सम्भावना भएको माओवादी धारा, त्यसमादेखि माओवादी केन्द्र नै देखा परेको छ आजका मितिसम्म। र किनभने यता सङ्घीय समाजवादीले कम्युनिस्ट पार्टी भन्न चाहन्न, सकिरहेका छैन।
सक्दैन।
अब बाबुरामजीलाई पनि कम्युनिस्ट पार्टी भन्न गाह्रो छ, होइन त अरू कम्युनिस्ट पार्टीहरू त्यहाँ आउने सम्भावना छ। त्यस कारणले हामीलाई पनि कम्युनिस्ट पार्टी भन्न त्यति आपत्ति छैन, कम्युनिस्ट छोड्या होइन, कम्युनिस्ट पार्टी भन्न आपत्ति नभएको हुँदाखेरि
तपाईँलाई त बाबुराम अहिले बाबुरामजीलाई समेत समस्या परेको छ। कम्युनिस्ट अथवा पूर्व माओवादीलाई भेट्दाखेरि हात उठाएर मुठी बाँधेर सलाम गर्नुहुन्थ्यो, अरूलाई भेट्दाखेरि नमस्कार गर्नुहुन्थ्यो। त्यति सकस परेको राजनीतिमा अब तपाईँलाई बस्न उकुस मुकुसै भइरहेको थियो। स्वभावतः यो ढिलो चाँडो हुने घटनै थियो। तपाईँले अभियान त सुरु गरिसक्नुभयो।
अब विप्लवहरूसँगको चाहिँ तपाईँको छलफल के भयो?
होइन, हामीले एउटा कोटेसन त्यसरी पनि क्लियर गर्छ। हामीले लेनिनको एउटा कोटेसन राखेका थियौँ अस्ति, होइन। लेनिनको कोटेसनले नै के बुझिन्छ भनेदेखि जब नयाँ शक्ति भनिसकेपछि प्रायः ती शब्दहरू हामीले प्रयोग गर्दैनथ्यौँ। लेनिनको कोटेसन सुरुमा राखेर हामीले चाहिँ अलिकति मार्क्सवादको विकास, विचारको विकास भनेको हुँदाखेरि स्वतः हाम्रो निकटता कम्युनिस्ट पार्टी, स्वतः हामी जहाँ चाहिँ आयौँ त्यसको निकटता माओवादी आन्दोलन, आन्दोलन भन्छु मैले, धाराहरू छोडिदिनुहोस्, कुन समूह के भन्ने छोडिदिनुहोस्, आन्दोलनसँग हाम्रो स्वतः चाहिँ लेगेसी जोडिएको छ, त्यहाँ हामी छलफल चलाउँछौँ।
माओवादी आन्दोलन कि माओवादी जनयुद्ध?
माओवादी आन्दोलन मोमेन्ट हो त्यो चाहिँ जनयुद्ध पनि हो, हामीले त्यसलाई पछिभन्दा जनयुद्ध भन्यौँ, तर त्यो एउटा त्यस्तो मोमेन्ट हो, त्यो मोमेन्टको पार्टमा जनयुद्ध भन्यौँ, जनताले गरेको युद्ध भनेको हुँदाखेरि जनयुद्ध भनिएको।
जनयुद्ध चाहिँ होइन। यो त परिभाषा जसरी लगाए पनि हुन्छ।
तर त्यो समग्र चाहिँ माओवादी आन्दोलन, युद्ध भन्दा बित्तिकै चाहिँ फौजी भनेर बुझिन्छ, मोमेन्ट भन्दा बित्तिकै चाहिँ नि राजनीतिक आन्दोलनसित पनि जोडिएको छ।
तपाईँ कम्युनिस्ट किनकि तपाईँसँग भएका जो व्यक्तिहरू छन्, जो एमालेका पृष्ठभूमि बोकेका मानिसहरू पनि छन् तपाईँसँग, है, जो पासङ्गहरू हुनुहुन्छ, कतै एमालेसँग जाने कुनै छलफल भएको छ?
होइन, एमालेसँग पनि हामीले धेरै दूरी त राखेका छैनौँ, तर एमालेसँग ध्रुवीकृत हुने प्रश्न हामीले उठाएका छैनौँ, हाम्रा मुद्दा मिल्दैन
किनकि तपाईँसँग अहिले जो जो हुनुहुन्छ तपाईँको समूहमा केही एमाले पृष्ठभूमिका नेताहरू पनि हुनुहुन्छ।
हो। यहाँले भने जस्तै होइन, एमाले पृष्ठ उहाँहरू पनि हिजोदेखि वैचारिक रूपमा हामीले उठाएका विचारसँग नजिक हुनुभएका साथीहरू हुनुहुन्छ, होइन। उहाँहरूको चाहिँ प्रश्न के छ भनेदेखि आजका दिनमा एमाले पार्टी त ठुलो छ, तर फेरि पनि यी हामीले उठाएका मुद्दा, विचार र दृष्टिकोण र एजेन्डाहरू नमिल्ने भएको हुँदाखेरि बरु चाहिँ अब यो तेस्रो धारा माओवादी आन्दोलनका विभिन्न पक्षहरू, अरू कतिपय पक्षहरूको ध्रुवीकरणले बरु ती मुद्दाको समाधान हुनसक्छ। त्यस कारणले एमालेसँग चाहिँ सहकार्य गर्ने, एकता गर्ने भन्ने कुरा उठेको छैन। हुनसक्छ भोलि कार्यकर्ता एकता, संयुक्त मोर्चा, चुनावी तालमेल हुनसक्छ, तर पार्टी ध्रुवीकरण चाहिँ एमालेसँग चाहिँ सम्भावना छैन।
सम्भावना छैन। वैद्य र विप्लवहरूसँग छलफल भइरहेछ, के भन्नुहुन्छ मोहन वैद्यज्यू?
अब उहाँहरूसित छलफल भएको छ, तर अझै चाहिँ तयार हुनुभएको छैन उहाँहरू। हामीले पनि प्रयत्न गर्छौँ, उहाँहरूभित्र हुनुभएका धेरै साथीहरू क्रमशः तयार हुनुभएको छ। अब लाग्छ अन्तिममा उहाँहरू पनि तयार हुनुहुनेछ।
यस्तो देखियो। अब नेतृत्व टकरावले नेतृत्व नमिल्ने, त्यसभन्दा तल्लो तहका नेताहरू सबै मिल्ने अवस्था देखियो।
होइन, त्यो चाहिँ इतिहासको
किनकि पछिल्लो समय विप्लवको पनि हालत त्यस्तै छ होइन। उहाँ हतियार उठाउनु पर्छ भन्नुहुन्छ, उहाँसँग हतियार उठाउने मान्छेहरू लाखापाखा लागिसकेका छन्। अब वैद्य त्यस्तै त्यस्तै भन्नुहुन्छ, उहाँका वरिपरिका हाँगाबिँगा सबै भाँचिसकेका छ। अब बाबुराम भट्टराई आर्थिक क्रान्ति भन्नुहुन्थ्यो, तपाईँहरू जस्तो हाँगाबिँगा सबै भाँचिने भयो भने पछाडि अब लगभग पुराना
होइन, उहाँहरूले चाहिँ इगो लिनु हुँदैन। मलाई सोध्नुहुन्छ भनेदेखि त्यही आन्दोलनको साथीहरू हुनुहुन्छ, कुनै बेला कोही लिडर हुनुभयो, कुनै बेला कोही लिडर हुनुभयो, त्यस कारणले त्यो इगोइजम चाहिँ पोलिटिक्समा चल्दैन।
यति भन्नुहोस्, अब तपाईँहरूले बोकेको विचारमा पुष्पकमल दाहाल परिवर्तन हुन सक्छ?
म चेन्ज हुन्छु भन्नुभएको छ उहाँले।
पक्का हो?
सबै कुरा त बहसमा लैआउँ, तर पुरानो एजिटी माओवादी चाहिँ मैले राख्दैन, मैले विघटन गर्छु, भङ्ग गर्छु। तपाईँहरू जस्तो साथीहरू, अरू पनि छुटपुट भएका साथीहरूले कहीँ न कहीँ यो आन्दोलनलाई बचाउने कुरामा आफूले उभ्याउनु भयो भनेदेखि म बदल्न कोसिस गर्छु भन्नुभएको छ उहाँले।
यो पछिल्लो समय मुख्य माओवादीबाट फुटेका टुटेर बाहिर गएकाहरू फेरि आएर माओवादी केन्द्रमा मिसिँदाखेरि त्यो मतभेद जति भयो त्यो मन मिल्न नसकेको अवस्था देखिन्छ क्या। यी नारायणकाजी श्रेष्ठ होस् अथवा बादल समूहहरू जो वैद्यबाट छुटेर आए, त्यसै गरी विप्लवबाट आएकाहरू अथवा अन्य माओवादी तत्कालीन माओवादी नेकपा माओवादी केन्द्रबाट छुटेर गएकाहरू फेरि समायोजन हुँदा आउँदाखेरि उहाँहरूको अत्यन्तै ठुलो क्रस देखिरहेछ।
त्यो चाहिँ
भोलि तपाईँहरूलाई फेरि व्यङ्ग्य हुन्छ माओवादी बैठकमा, अति धेरै त्यो प्रहार तपाईँमाथिहरू पनि हुनसक्छ।
होइन, त्यो हुन सक्ला कुनै कुनै क्षुद्र मानसिकता भएका र इतिहासको आवश्यकता नबुझ्ने र आफूलाई मात्रै चाहिँ नि इगो र व्यक्तिगत चाहिँ महत्त्वाकांक्षा राख्नेहरूले त्यस्ता टिप्पणी गर्न सक्छन्। तर अब जसले पोलिटिकल समीक्षा गरेका छन्, हामी धेरै साथीहरूसित छलफल अन्तर्क्रिया गरेका छौँ, जसले चाहिँ त्यो नगर्दाखेरि त्यो आन्दोलन कमजोर भयो भन्ने कुरा भित्रैदेखि उनीहरूलाई पैदा भएको छ र जसले हामीले फरक गर्छौँ भनेर हामी हिँड्यौँ, हामीलाई पनि भित्रैदेखि चाहिँ न फरक चाहिँ व्यक्त हुन सक्यो न चाहिँ त्यो आन्दोलन बच्यो भन्ने कुरा हामीलाई लागेको छ। ती साथीहरू बिचमा कहीँ न कहीँ सहकार्य, तालमेल, समझदारी हुनसक्छ, विषय छलफलहरू हुन सक्ला। तर मलाई सोध्नुहुन्छ भनेदेखि जब यो ध्रुवीकरणको कुरा, परिवर्तनकारी शक्तिहरू कमजोर हुनुहुन्न भन्ने कुरा उठाएका छौँ, हामीले त्यस्ता कुरा पचाउने आँट गरेर अगाडि बढ्नुपर्छ। म व्यक्तिगत रूपमा हिजो पनि अन्तर्सङ्घर्षमा हेलिएर आएको हो र अहिले पनि मैले त आत्मविश्वाससहित सकिन्छ भनेर अपिल गरेँ।
हिजो बाबुरामसँग नजिक भएका ती जस्तो टोपबहादुर रायमाझी, प्रभु शाहहरू त्यो बेलामा यात्रा गर्न तय गरेनन्, उनीहरूले त्यो इच्छा व्यक्त गर्न सकेनन्। यही अवस्था आउँछ भनेर अलिक त्यही सोचेर थियो हो भनेर आज हामीले अलि पूर्व अनुमानको विश्लेषण गऱ्यौँ भने त्यो साबित, त्यो सही हुन सक्छ त्यो?
होइन, त्यो चाहिँ अब यहाँले र केही साथीहरूले भन्न सक्नुहोला, तर अब कुनै पनि एउटा विशिष्ट व्यक्तित्वलाई कुनै कालखण्डमा सघाउनु एउटा इतिहासको दायित्व पनि हो। जस्तो उदाहरणको निम्ति मलाई नै भन्नुहोस्, मलाई धेरै साथीहरूले नगर्नुहोस् भन्नुभएको हो। मेरा नजिकका शुभचिन्तकहरू धेरैले बाबुरामजीले एक्लै पार्टीबाट निस्कनुभयो, तपाईँहरू पुनर्विचार गर्नुहोस्, अहिले नहिँड्नुहोस् भन्नुभएको हो। तर मैले त्यो इतिहासको दायित्व सम्झेँ। भोलि होइन, दायित्व सम्झेर चाहिँ होइन, मलाई महसुस छैन बाबुराम जतिको व्यक्तित्वलाई
तपाईँलाई कता कता त्यो दायित्व सम्झिँदाखेरि कतै गल्ती गरेको महसुस हुन्छ कि हुँदैन? अरे बाबुरामलाई एउटा, बाबुराम त एउटा व्यक्ति हो, एउटा व्यक्ति भन्दा पनि तपाईँ त विचार बोकेर हिँड्ने मान्छे हो। त्यसकारण कतै बाबुरामको व्यक्तिलाई प्रधान ठान्दाखेरि कतै आफ्नो राजनीतिक करियर नै कतै समस्यामा पर्यो कि भन्ने भनेर तपाईँलाई लाग्छ कि लाग्दैन?
पश्चाताप छैन मलाई। होइन, धेरै ठुलो होइन, त्यो त अब समस्या होला। अब राजनीतिक करियरमा ठिक हो, राजनीतिक करियरमा कहीँ न कहीँ तपाईँहरूले आफ्नो स्वत्व होइन, साथीहरू हुनुहुन्छ, आफ्नो स्वत्व चाहिँ तपाईँले कायम गर्न सक्नु भएन।
धक्का लाग्यो र त्यो महसुस हुन्छ कि हुँदैन भन्न खोजेँ मैले।
मलाई व्यक्तिगत रूपमा आलोचना गर्ने साथीहरूले भन्नुहुन्छ, अब खालि बाबुरामजीले जे भन्नुहुन्छ त्यही मानिरहनु भयो, आफ्नो स्वत्व भएन भन्ने साथीहरू पनि हुनुहुन्छ। तर मलाई अहिले चाहिँ त्यस्तो खासै फिल छैन, किनभने जो साथीहरू त्यहाँ हुनुहुन्छ ती साथीहरू कहीँ पुग्नु भएको छैन। जो साथीहरू हामी यहाँ छौँ, हामी पनि चाहिँ धेरै ठुलो कहीँ पुगेर गल्ती गरिसकेका छैनौँ। त्यस कारणले चाहिँ एक डेढ वर्ष, 2-3 वर्ष भनेको चाहिँ अलग अलग सङ्गठनमा हामीले काम गऱ्यौँ, तर धेरै दूरदराजमा हामी पुगिसकेका छैनौँ। त्यस कारणले एकअर्कालाई सजिलै हामीले चाहिँ यदि भावना मिल्छ भनेदेखि स्वीकार ग्रहण गरेर अगाडि बढ्न सक्ने सम्भावना छ। त्यस कारणले हामीले ध्रुवीकरणको कुरा गरेका हौँ।
यो तपाईँलाई अलिक फरक विषय प्रश्न हुन्छ। वैद्यले लिएको विचार र विप्लवले लिएको विचार अहिलेको सन्दर्भमा पूर्णता पाउँछ भनेर तपाईँ भन्न सक्नुहुन्छ अथवा त्यो सम्भावना छ, तपाईँ त्यो देख्नुहुन्छ?
अनि यो मैले देख्दैन, उहाँहरूले समीक्षा गर्नुपर्छ। र पञ्चायती व्यवस्था र राजतन्त्र हुँदाखेरि भूमिगत चाहिँ रिबेलियन राजनीतिको सम्भावना थियो र कुनै पनि सानो शक्तिले रिबेलको कुरा गर्दाखेरि त्यो प्रगतिशील आन्दोलन, परिवर्तनकारी क्रान्तिकारी आन्दोलन मानिन्थ्यो, त्यो सम्भावना थियो। र अहिले चाहिँ जनताले आंशिक अधिकारहरू प्राप्त गरेर, मैले पूर्ण भन्दिनँ अहिले पनि, आंशिक अधिकारहरू प्राप्त गरेर संविधानमा पनि केही उल्लेख भएको र मान्छे कमसेकम स्वतन्त्रताको अनुभूति गरेको क्षणमा अब फेरि भूमिगत चाहिँ सहज सङ्घर्ष गर्छु, आन्दोलनतिर जान्छु भन्दा न चाहिँ त्यो हुने, न प्रतिस्पर्धाको राजनीति उपस्थिति भएर आफ्नो एजेन्डा लागू गर्न सक्ने। त्यस कारणले उहाँहरूले चाहिँ खास गरी पुग्ने लक्ष्य इमान्दारीपूर्वक जो राख्नुभएको छ त्यसलाई सम्मान गर्दै त्यो एजेन्डा कार्यान्वयन गर्नुको निम्ति बाटो चाहिँ यो पछिल्लो चाहिँ खुला राजनीतिमा प्रतिस्पर्धाकै बाटो लिनुपर्छ। प्रतिस्पर्धाको बाटो नलिँदाखेरि राष्ट्रिय एजेन्डाबाट राजनीतिबाट कट्ने सम्भावना हुन्छ। त्यस कारणले उहाँहरूले चाहिँ नि आफूले उठाएका विचारको किन उठाउनु भयो भन्ने पक्षमा छैन, तर बाटो चाहिँ उहाँहरूले प्रतिस्पर्धाको बाटो, शान्तिपूर्ण सङ्क्रमणको बाटो, अलिकति चाहिँ यो बाटोबाट गएर आफ्नो अधिकारहरू अगाडि बढाउँदा नै नेपाली समाजमा पाच्य हुने मैले महसुस गर्छु।
अब बाबुरामले बोकेको बहस अथवा एजेन्डा त तपाईँले सही छ, तर त्यो साँगुरो घेरामा रह्यो, त्यसकारण अब वृहत बनाउनु पर्छ भन्ने तपाईँहरूको केही फरक मतसहित तपाईँहरू यसरी अहिले एउटा बहस सुरु गर्दै हुनुहुन्छ। अब बाबुरामको कारणले अहिले जो जहाँ जहाँबाट त्यहाँ पुगेका छन् उनीहरूको, तपाईँको त मैले भनिहालेँ के भयो तपाईँहरूको भविष्य, यो 2-4 वर्षमा तपाईँहरूको राजनीतिक करियर के भयो भन्दाखेरि तपाईँले खासै फरक छैन भन्नुभयो। उहाँहरूको चाहिँ के हुन्छ अब? बाबुराम भन्छन्, बाबुराम अब 2-4 वर्ष पछाडि एउटा युनिभर्सिटीको, एउटा विश्वविद्यालयको प्राध्यापक हुन्छन् र दैनिकी टार्छन् जस्ताका कुरा पनि हामी सुन्न सक्छौँ। त्यो तपाईँ देख्नुहुन्छ?
अब त्यहाँ खास गरी यो आन्दोलनबाट आएका साथीहरूलाई बढी नै टिप्पणी भएको मैले महसुस गरेँ। त्यो सान्दर्भिक थिएन, त्यो जरुरी पनि थिएन। मेरो अपेक्षा त के थियो भनेदेखि पार्टी सानो वा ठुलो किन नहोस्, एउटा गर्व गर्न लायक र त्यो पार्टीले बाबुराम भट्टराईको नेतृत्वमा उठाएको एजेन्डा ठुल्ठुला पार्टीहरूमा एउटा डिबेट बनोस्, होइन, हामी सानातिना खुद्रे टिप्पणीमा हामी नलागौँ, 25 वर्षसम्म देश यहाँ पुर्याउँछौँ भन्ने खालको एउटा स्पष्ट चित्रसहितको एउटा भिजनको अपेक्षा मैले गरेको थिएँ। मैले पनि सकिनँ, म आत्मालोचित हुन चाहन्छु। तर अब बढी चाहिँ हामीबाट भन्दा बाबुरामजीबाट बढी जनताको अपेक्षा थियो।
त्यो हुन नसकिसकेपछि त्यहाँ साथीहरू अलिकति बढी चाहिँ यो कुन पृष्ठभूमिको, कहाँबाट आएको, किन माओवादी लाथिस हिजो होइन, यस्तो पार्टीमा किन लाथिस अथवा अर्को चाहिँ एमाले किन लाथिस भन्ने विषयको छलफलको आवश्यकतै थिएन त्यहाँ। त्यो कहाँबाट कसरी घुस्यो होइन, त्यो विषयले पनि अलिकति चाहिँ साथीहरूलाई तरमिल बनाएको छ।
त्यो त तपाईँहरू जस्तो राजनीति बुझेको मानिसहरूलाई त्यति सहज कुरा बुझ्न यति गाह्रो हुन्छ भन्दाखेरि त अलिकता
होइन, मैले चाहिँ के भन्न चाहन्छु भने हो ती साथीहरू होइन, ती साथीहरू चाहिँ त्यो अपमानित होइन, अपमानित भएर बस्ने होइन। ती साथीहरू चाहिँ आफ्नो भविष्य सुधार गर्नको निम्ति इतिहासमा आफूले गरेको त्यागपूर्ण लगानीपूर्ण आन्दोलनको चाहिँ कडी जोड्नको निम्ति अगाडि बढ्न सक्नुपर्छ।
तर यही बिचमा तपाईँ नयाँ शक्तिमा यस्तो किसिमको भाँडभैलो आउनुमा कता कता पौडेलको पनि अथवा त्यहाँभित्र यो गैर माओवादी र गैर माओवादी बिचमा खाडल ल्याउने काम चाहिँ पौडेल समूहले नै गएको भनेर कता कता सुनिन्छ। यो तपाईँमाथि लागेको आरोप हो। रामेश्वर खनालहरू लगायत मुवाराम खनालहरू लगायत पार्टीबाट बाहिरिनुको कारण पौडेल पनि हो भनेर हामी कता कता गाईगुई हामीले सुन्यौँ।
होइन, हामीले छोडिदिएको यहाँलाई भन्दाखेरि यो तपाईँले अघि भन्नुभयो सहसमय भन्ने पद मैले लिएको पनि छैन। 35 जना घोषणा हुँदाखेरि सायद तपाईँहरू पनि जानुभएको थियो होला, पत्रकार सम्मेलन हुँदाखेरि माओवादी आन्दोलनबाट आएको भनेको एउटा देवेन्द्र पौडेल मात्रै थियो। रामचन्द्रजी पनि एमालेबाट माओवादीमा सहभागी हुनुभएको हुँदै त्यहाँ पुग्नु भएको।
हुँदै त्यहाँ पुग्नु भएको हो।
जनयुद्धको माओवादीवाला भनेको म मात्रै थिएँ, एउटा कुनामा बसेको थिएँ, याद छै छैन यहाँलाई होइन दृश्यमा।
मैले दृश्यमा हेरेको थिएँ मैले।
अब पार्टी घोषणा गर्दाखेरि पनि भित्री तयारी पुरै हामीले गरियो, बाहिर प्रस्तुत हुँदा सबै गर्दाखेरि हामीले गैर माओवादी पृष्ठभूमिकै साथीलाई अगाडि बढाएको हो। यो आरोप चाहिँ अब हामीले काम गर्दा गर्दै किन लागिरहेको छ भन्ने कुरा म गम्भीर समीक्षामा थिएँ 6 महिनादेखि। हामीले त यो बनाउनुको निम्ति मेहनत पो गरिरहेका छौँ त। बाबुराम देशैभरि हिँड्नुभयो, सायद त्यसपछि देशैभरि हिँड्ने म हो। तपाईँले हेर्नुभयो भने पनि सबै 75 जिल्लामा एकाध जिल्ला छुट्यो होलान्, म पुगेँ यो पार्टी बनाउनुको निम्ति। तर चाहिँ खास गरी मेरो कारणले, देवेन्द्र पौडेलको कारणले यो चाहिँ नयाँ बनेन भन्ने साथीहरू हुनुहुन्छ अहिले पनि होइन, हुनुहुन्छ। अब त्यस कारणले पनि हामीले चाहिँ यदि हाम्रै कारणले बनेन भनेदेखि हामीलाई चाहिँ घेराभन्दा बाहिर बस्न दिनुहोस् भनेर हामीले 3-4 महिना पहिलेदेखि नै कुरो उठाएका हौँ। अब माओवादी भएकै कारणले नयाँ बन्दैन, तिमीहरूको अनुहार, तिमीहरूको चाहिँ शैली, तिमीहरूको बानगीले पार्टी नयाँ बन्दैन भन्ने हो भनेदेखि त्यो पार्टी हामी किन बस्ने, कोही पनि बस्न मिल्दैन थियो। हिजोको पृष्ठभूमिलाई लिएर कसैले आलोचना गर्छ भनेदेखि त्यो सान्दर्भिक होइन, कसैले गर्न हुन्न। कुनै चाहिँ सिने क्षेत्रबाट आउनुभयो होला, कोही चाहिँ पहिलेको चाहिँ सेना प्रहरीबाट आउनुभयो होला, उहाँलाई व्यक्तिगत रूपमा मैले सम्मान गर्छु।
होइन, यस्तो त्यो त सम्मान तपाईँ कता कता तपाईँलाई त्यहाँ तपाईँहरूलाई चाहिँ स्पेस दिन डाक्टर भट्टराई अरूबाट प्रभावित भएर नचाहेको भन्ने पनि हामीले सुन्यौँ।
यो अर्कैले अर्कै कसैले होइन हामीले बनायौँ। तपाईँ जस्तो सहसंयोजक हामीले बनायौँ, माओवादी पृष्ठभूमिका साथीहरू हुनुहुन्थेन, बाबुरामजी बाहेक अर्कै पृष्ठभूमिकै हुनुहुन्थ्यो। प्रश्न छ नि त त्यो त। अब कतिपय जिल्लाका संयोजकहरू हो, जो आए त्यसैलाई हामीले बनायौँ। त्यस कारणले हुन त यो बहस चाहिँ अब त्यति राम्रो नहोला, जनतालाई मिठो नलाग्ला, अहिले बाढी पहिरोको पीडित पनि हुनुहुन्छ। तर फेरि पनि के हो भनेदेखि राजनीतिक आन्दोलनबाट आएका साथीहरूको सम्मान हुन सकेन।
त्यसकारण तपाईँहरू बिस्तारै बिस्तारै राजनीतिक विचार बोकेर
त्यसकारण राजनीतिक पृष्ठभूमिका गरेका, त्याग गरेका, लगानी गरेका मान्छेहरू ह्युमिलिएसन हुने कुरा नहोस् भन्ने कुरा म राख्न चाहन्छु।
कपाल दारी फुलाएकाहरूलाई अब तपाईँलाई त्यहाँ अट्ने सम्भावना देखिएन। पछिल्लो समय तपाईँ सङ्घीय समाजवादी फोरमसँग पार्टी एकतामा पनि तपाईँको असन्तुष्टि जस्तो देखिएको थियो, किनकि विचार मिल्दैन अथवा एउटा भावना पनि मिल्दैन, विचार पनि मिल्दैन, पृष्ठभूमि फरक भनेर तपाईँले असन्तुष्टि जनाएको पनि बाहिर आएको थियो। त्यो सँगसँगै अब यस्तो समयमा तपाईँले पार्टी गठन गर्नुभयो, बाबुराम बस्टाले सिग्नेचर गरेर नयाँ संविधान दिए, यता मधेसमा झरे न मधेसले पत्याउने न पहाडले पत्याउने, यस्तो अवस्थामा बाबुरामले नयाँ शक्ति भनेपछि जनताको मत त चाहियो, त्यसमा पनि तपाईँहरूको अलिअलि असन्तुष्टि थियो, आज सबै पुगियो। अब नयाँ अभियानमा लाग्नु होला, शुभकामना छ देश र जनताको पक्षमा। आर्थिक समृद्धिका मुद्दा जो तपाईँले यो बिचमा 2 वर्षमा जे ज्ञान प्राप्त गर्नुभयो, जहाँ भए पनि त्यसलाई लागू गर्ने प्रयास गर्नुहोला। यो समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा एउटा सवाल जोड्छु म। छिमेकी मूल्य देश हाम्रो भारतले एउटा विशेष समयमा यो पार्टी गठन गरिदिएको थियो, अब औचित्य समाप्त गरिदियो भन्नेहरू पनि अहिले छन्।
त्यो बिल्कुल सही होइन, त्यो गलत हो। त्यो त मैले चाहिँ मान्दै मान्दैन। त्यो चाहिँ बाबुरामजीकै बारेमा नै त्यो टिप्पणी चाहिँ मैले दृढतापूर्वक खण्डन गर्छु। बाबुरामजीको व्यक्तित्व चाहिँ कुनै छिमेकीको गोटी बन्नुभयो, गठन गरिदिएको भन्ने कुरा बिल्कुल चाहिँ विमति होला। बाबुरामसित एउटै पार्टी हामी नरहौँला, रहौँला, भविष्यको कुरा हो। तर त्यो आरोप चाहिँ सही होइन।
तर यो चाहिँ हस् त, यो समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ, यहाँले पनि यो बेलामा केही अनुभूति राख्ने अवसर दिनुभएकोमा म आभार प्रकट गर्न चाहन्छु।
आज हामीले विशेष गरी नयाँ शक्ति पार्टीमा विगत केही समयदेखि केही समस्याहरू, वैचारिक र केही पदीय समस्याहरू पनि देखिए र पछिल्लो समय बिस्तारै बिस्तारै नयाँ शक्तिबाट केही महत्त्वपूर्ण पद बोक्नेहरू बाहिरिएका छन्। त्यसपछि अब नयाँ शक्तिको भविष्य के होला, डाक्टर बाबुराम भट्टराईको राजनीतिक भविष्य के होला र यो निक्लिएको समूह कहाँ जाला भन्ने जुन चर्चा टिका टिप्पणी थिए, यिनी विषयवस्तुलाई स्पष्ट पार्न लागि आज मैले यो छलफलमा बोलाएको थिएँ तत्कालीन नयाँ शक्ति पार्टीका सहसंयोजक देवेन्द्र पौडेल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।